पनि आइपुगेँ। यो अवस्था आएर मलाई यहाँ बाँच्नलाई कति पनि मनसाय छैन। मैले यो कात्रो ओढेको 6 वर्ष भयो। अब यो कात्रोमै मर्ने हो म भनेको। अब हजुरहरूले आग्रह गर्नुहुन्छ, मेरो छोरा मारिदिए, श्रीमान मारिदिए, एउटा भएको छोरा विपत्त यहाँ केही थाहा छैन। मेरा कोठाका गाई भैँसी खसी बाख्रा धन धानको त मैले केही हिसाब गरेको छैन। मेरो 12वटा पशु चौपायाहरू मारिदिए र पनि मैले उनीहरूको लासमा खुट्टा टेकेर मैले न्याय माग्दै गर्दाखेरि मैले यो मलाई फाँसी भएको छ, यो ओछिन होइन, मलाई फाँसी, यो सरकारले फाँसी मलाई किन दिनुभएको होला भनेर मैले त्यो भनि नै राखेको छु। यो पनि हो। अब जे गर्नु मन लाग्छ, जस्तो न्याय दिलाउनु मन लाग्छ। मेरो माग त ती 4जना पौडेलहरू र 2जना रामप्रसादहरूलाई जेल चलान गर्नु हो। अरू नाङ्ला मैले जेल मागेको पनि छैन। यति चाहिँ जेल हजुरहरूले हालिदिनु भयो भने मागको पुरा हुन्छ। अनि मेरो विपत्ता भएको छोरा पनि मलाई हेर्न देख्न बोल्न आउन सक्छ होला। त्यो पनि हजुरहरूले त्यहाँनिर पनि अलिकति गम्भीरता नै हुनसक्छ होला। म त ओछिनमा लागेको छु। मेरो छोरा कहाँ गयो, एउटा छोरा मारिदियो, अर्को छोरा छ, मेरो छोरालाई कहाँ ल्यायो कहाँ गयो भन्ने नै मलाई भइरहेको छ। तर योभन्दा बढ्ता छन् छन त सबै,
गङ्गामायाजी, अब अध्यक्षज्यू।
छन् छन त सबै सबै छन् छन त अरू पनि छन् छन त, तर म जस्तो पीडित
बाबुरामजी, त्यो दिनुहोस् न अध्यक्षज्यूलाई।
तपाईँ आउनु न।
अरू कोही छैन।
अरू छैन, अरू छैन।
मलाई
गङ्गामाया, गङ्गामाया।
पर्छ। न्याय हुने बाटोमा हामी छौँ र मलाई लाग्छ मन्त्रीजीले अहिले जे प्रतिबद्धता गर्नुभएको छ, हामी त्यसको अनुगमन गर्छौँ र 10 दिनभित्रमा केही देखेन भने हामी तपाईँको साथै लड्छौँ
म छोरी है, अमर अनसन हो, मेरो पात्रो यही हो।
र त्यस्तो अवस्था नआओस् भन्ने मेरो एकदम सतत कोसिस हुन्छ।
त्यो हजुरहरूले भन्ने त्यो हो, यहाँभन्दा पहिला भन्दै नै आउनु भएको हो।
र अहिले पनि मैले प्रधानमन्त्री नै भेटेर छविलाई काट्नु पर्यो, गिरफ्तार गर्नु पर्यो भनेर धेरै आग्रह गरेँ र एउटा वचन त पुरा गरिदिनु भयो र अर्को वचन मन्त्रीजी मार्फत म प्रधानमन्त्रीलाई फेरि भन्छु, यसमा गङ्गामायालाई न्याय प्रदान गर्नु पर्यो। गङ्गामाया त्यसै अनसनमा बस्नु भएको छैन, एउटा न्यायको लडाइँको निम्ति बस्नु भएको छ। त्यो लडाइँमा हामी सबै साथ छौँ र प्रधानमन्त्रीले पनि त्यो लडाइँमा गङ्गामायालाई साथ दिनुपर्छ, सत्यको साथ दिनुपर्छ। र मेरो आग्रह छ, उमेरमा मेरो बहिनी सरह हुनुहुन्छ, म वृद्ध छु, मेरो आग्रह छ बाँचेर हेर्नुपर्छ कि न्याय भयो कि भएन, बाँच्नै पर्छ। त्यसकारण मेरो आग्रह छ आज दिएर
थोरै खाने हो, धेरै त खानै मिल्दैन, अलिकति।
जुसले मर्छ पानी भए हुन्छ होला।
होइन, अलिकति मुखमा मात्र हाले पुगिहाल्छ।
मुख मात्रै रसाइदिनुहोस् गङ्गामायाजी, मुख मात्रै रसाइदिनुहोस्।
मुखमा मात्र हाल्नु न।
दाजुको।
यति भयो।
खडा गरिदिने र उहाँको दैनिक जीवनयापन, उहाँको उपचार खर्च सम्पूर्ण सरकारले बेहोर्ने र त्यो सबै सरकारले बेहोरेर उहाँको उपचार भएर बाहिर आइसके पछाडि उहाँको जीवनयापनको लागि गर्नुपर्ने चाहिँ अक्षय कोष खडा गरेर त्यसबाट आउने ब्याजबाट उहाँको दैनिक जीवन चल्ने गरी व्यवस्थापन गर्ने र त्यसको लागि गङ्गामायाले तोकिदिएको प्रतिनिधि र सरकारले तोकिदिएको प्रतिनिधिको बिचमा एउटा समिति बनाउने, त्यो समितिले सबै अनुगमन गरेर ती सबै कामहरू गर्ने र पहिला 71 सालमा भएको समझदारी अनुसारै हामी चाहिँ उहाँसँगको आजको सबै प्रक्रियाहरू अगाडि बढेर उहाँले अनसन तोड्न सहमत हुनुभएको छ र अनसन तोड्नु भएको छ। र नेपालको शान्ति प्रक्रिया समाप्त गर्नको लागि यो एउटा कोसेढुङ्गा पनि हो कि हामी शान्ति प्रक्रियाका हिजोको द्वन्द्वकालका सबै मुद्दाहरूलाई, सबै समस्याहरूलाई र त्यो अन्त्य गर्नको लागि हामी छिटै संसदमा एउटा चाहिँ सङ्क्रमणकालीन न्याय सम्बन्धी व्यवस्था गर्न बनेको एउटा ऐन, विधेयक ऐन पनि संसदमा छिटै लाँदैछौँ र अब छिटै यो सम्बन्धी हिजो द्वन्द्वकालका सम्पूर्ण चाहिँ ती घटनाहरूलाई अन्त्य गर्ने र नेपालकै परिवेशमा हाम्रै नेपालको एउटा चाहिँ शान्ति प्रक्रियालाई टुङ्ग्याउने नेपालकै मोडेल खडा गर्नको लागि।
जान्छ है, खाल्डो छ।
जस्तै यो कोषको कुरा गर्नुभएको छ अनि उहाँको छोराको पनि कुरा गर्नुभएको छ, त्यो
उहाँको खोजी गरेर अब लिएर आउने कुरालाई सबै भएर हामी त्यसको प्रक्रिया थाल्छौँ।
अनि कोष चाहिँ कतिको हुन्छ के छ?
अहिले सरकारले चाहिँ 1 करोडको कोष खडा गर्छ।